नेपाली कांग्रेसभित्रको विवाद रोचक मोडमा पुगेको छ। पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला मंगलबार बिहान मात्रै सभापति गगन थापा र नेता डाक्टर शेखर कोइरालाका बीचमा भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा दुई नेताका बीचमा कांग्रेसमा देखिएको विवाद समाधान गर्ने विषयमा छलफल भएको बताइएको छ। नेता कोइरालाले सभापति थापालाई कांग्रेसको एकता कायम राख्न पहल गर्न आग्रह समेत गरेका थिए। जवाफमा सभापति गगन थापाले पार्टीलाई एकताबद्ध राख्न आफू क्रियाशील रहेको जानकारी गराएका छन्। नेताहरूका अनुसार गगन थापा र शेखर कोइराला बीच मंगलबार भएको भेटवार्ता निष्कर्षमा पुग्न नसकेपछि नै कांग्रेस एकता जोगाउने त्यसलाई अन्तिम भेटका रूपमा समेत अर्थ लगाइएको छ। यसले सभापति गगन थापामाथि राजनैतिक दबावको अवस्था समेत सिर्जना भएको छ। जेनजी आन्दोलनका बेला आगजनी भएको विराटनगरस्थित कोइराला निवासको मर्मतका लागि झण्डै 15 दिनसम्म विराटनगर बसेका कोइराला यसै साता मात्रै काठमाडौँ आएका थिए। त्यसपछि कोइराला परिवारका नेताहरू शेखर प्रकाश कोइराला र शशाङ्क कोइराला सहितका नेताहरूका बीचमा 2 दिनसम्म लामो र गम्भीर छलफल भएको थियो। आइतबार र सोमबार झण्डै दिनभर जसो भएको कोइराला परिवारका नेताहरू बीचको छलफलपछि मंगलबार मात्रै डाक्टर शशाङ्क कोइरालाले कांग्रेस केन्द्रीय कार्यालय र निर्वाचन आयोगलाई पत्र पठाएर नियमित महाधिवेशनको प्रक्रिया रोक्न अनुरोध गरेका छन्। कोइराला परिवारका नेताहरूका अनुसार उनीहरूका बीचमा भएको छलफलमा अरू नेताहरू समेत सहभागी थिए, तर यसको विस्तृत विवरण भने सार्वजनिक गरिएको छैन। कोइराला परिवारका नेताहरूका बीचमा भएको छलफलपछि नै शेखर कोइरालाले कांग्रेस सभापति गगन थापासँग भेटवार्ता गरेका हुन्। भेटवार्तामा सकारात्मक छलफल नभएपछि मंगलबार मात्रै डाक्टर शेखर कोइरालाको सचिवालयले इतर समूहको भेलामा कोइराला सहभागी हुने विवरण सार्वजनिक गरेको छ। यसले अब नेपाली कांग्रेसको इतर समूहले आयोजना गर्ने राष्ट्रिय भेलामा गगन थापा नेतृत्वको नेपाली कांग्रेसको केन्द्रीय कार्यसमितिमा रहेका नेताहरू बाहेक अन्य अधिकांश नेताहरू सहभागी हुने अवस्था समेत देखिएको छ। यही बीचमा नेता डाक्टर शेखर कोइरालाले आफू पक्षका नेताहरू हरेकलाई सम्पर्क गरेरै भेलामा आउन आग्रह समेत गर्न सुरु गरेका छन्। सुरुमा शेखर कोइराला आफै यो भेलामा सहभागी हुने वा नहुने भन्ने विषयमा अन्यल देखिएको थियो। यद्यपि नेताहरूले भने शेखर कोइराला पनि सहभागी हुने दावी गर्दै आएका थिए। सर्वोच्च अदालतले कांग्रेसको आधिकारिकता सम्बन्धी विवादमा पुनरावलोकनको निस्सा दिएपछि इतर समूहका नेताहरू उत्साहित समेत देखिन्छन्। त्यति मात्र होइन, सोमबार मात्रै नेकपाका संयोजक पुष्पकमल दाहालले कांग्रेस विवादबारे सांकेतिक रूपमा मुख खोलेका थिए। आफूले विदेशमा उपचारमा रहेका कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवासँग सम्पर्क गरेको र देउवा उत्साहित देखिएको जानकारी समेत केही सञ्चारकर्मीहरूलाई दाहालले गराएका थिए। देउवा आगामी बिहिबार स्वदेश फर्कँदैछन्। त्यसअघि देखिएका यस्ता राजनीतिक घटनाक्रमले कांग्रेस अब सग्लो नरहने करिब निश्चित भइसकेको एकातिर देखिएको छ भने अर्कोतिर आधिकारिकता समेत देउवा समूहले पाउने सम्भावना बढेको रूपमा समेत विश्लेषण गरिएको छ। ग्लोबल टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।